सो फेरि पनि तपाईँलाई मेरो भ्लगिङ च्यानलमा स्वागत छ। सो मेरो चाहिँ पुरानो आइडी नै त्यो पासवर्ड सासवर्ड सबै बिर्सेर चाहिँ ब्यान्ड भयो। ब्यान्ड हुँदाखेरि नि रिकभरी गर्नै सकिरहेको छैन। सो मैले चाहिँ त्यो अब भ्लगिङ च्यानललाई साइडमा राख्दै अब मैले फेरि नयाँ रिसेन्ट फेरि नयाँ भ्लगिङ च्यानल खोलेको छु, एमआरके भ्लग भन्ने नै हो। सो प्लिज अब आज चाहिँ मैले चाहिँ भ्लग के को बारेमा बनाउन खोजेको भने जुन म यो एरियामा चापागाउँबाट सिधै माथि छबेली जुन चाहिँ मेरो भाइको होटेल छ हो, त्यहाँनिर जाने चाहिँ कार्यक्रम चलिरहेको छ। सो मलाई चाहिँ मेरो चाहिँ ललितपुरको चाहिँ बाटो जुन चाहिँ छबेली भनेको तपाईँको हेटौडा जाने बाटो पनि हो, त्यो बाटोको लोकेसन दिँदै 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 हामी राम्रो राम्रो बेस्ट बेस्ट क्लिप मात्रै राख्न खोज्छौँ, किनकि लामो भिडियोले अलिकति गाह्रो पार्छ। सो देखाउन गइरहेको छु। सो मेरो चाहिँ अहिले भ्लग त्यो अर्को भ्लग च्यानल त गइसकेको छ। सो प्लिज नयाँ भ्लगमा जोडिनु भएको मान्छेले चाहिँ जस लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। भिडियोलाई सिधै सुरु गरौँ। ढोकै ढोक, फेरि मलाई थाहा छैन। ल स्टार्टै भएन त मेरो बाइक। सो के जाउँ न त, बस न, दुई साइडमै बोक।
अनि मेरो ब्याग चाहिँ कसले बोकिदिन्छ नि?
कमिलाई नि
त्यो चाहिँ बिचमा राख।
पज गर्दैन होला त्यसले, हुडी पज गर्दैन होला। ऊ त्यो एक्सपल्समा चाहिँ जानुपर्ने खासमा हो।
जानु लिएर आउनु।
ए मैले त ऊ कल आयो।
मेरोमा त्यसको आइडीमा हो क्या, खोलेन भने
ए के गर्ने, पज सज गर्ने के अरे, पज गर्दैन होला।
थाहा
कल गरेर भन् न, म भोलि। ए आन्दोलनले के के गरायो, के के गरायो यो हो। खै जलाइदिएको छैन त, अनि कहाँ जलाइदिनु?
सिग्नल डरायो होला।
ए के हो, रोटी पिङ हो क्या? ए हाम्रो घरमा रोटी, ल म त हाम्रो ठाउँमा रोटी पिङ पनि बनायो भनेर थियो क्या, रमाएको क्या म। केटाहरू तेल हाल्नुपर्छ, तेल हाल्ने पैसा चाहिँ युट्युबबाट आउँछ कि भन्ने आशमा थिएँ म। मेरो युट्युब च्यानल सब उड्यो, मलाई एकदमै रुन मन लागिरहेको छ। यहाँ हेर्नु, हाम्रोमा नै केही प्रगति भइरहेछ। आम्मामामा, म त रोटी पिङ भन्दा हालेँ यार यसलाई। हाम्रो ठाउँमा पनि धेरै कुराहरू भइरहेछ। तपाईँलाई अब म यहाँको बेस्ट बेस्ट सिनहरू देखाउँछु है बाटै बाटोमा। खासमा हामी बिहानै जाने प्लानिङमा थियौँ, तर ढिला चाहिँ हाम्रो मम्मीबाट भएको हो। ल हेर, अब अफ रोडमा जाँदैछौँ। अफ रोड यत्तिको अफ रोड हानेन भने म क्रस फायर डिजर्भ गर्दिनँ ए भने म आफूले आफूलाई। तँलाई के हुन्छ थाहा छ इनुसा? यो अब यो हिलोमा चिप्लेपछि तँलाई के फिल हुन्छ थाहा छ? म अझ पनि चिप्लिरहेको छु जस्तो क्या। अरूभन्दा नि यो झोला चाहिँ बिग्रियो, के हुन्न, हिलो लागेको छैन, हिलो लागेको छैन, पख म मिलाउँछु। आन्दोलन देखे जस्तो लाग्छ है, गाडीको आन्दोलन रे
आन्दोलन भएको थियो
यो। आन्दोलनको ट्रेन्ड कहाँबाट लाग्यो होला क्या मान्छेहरूलाई? अझ इन्डियामा त होइन, क्लिप के आइरहेछ थाहा छ साथीहरू? त्यो यहाँ के केपी के
हाम्रो इन्डियाको
है क्या कस्तो मिलेर होइन, 20 दिन लाग्यो है उनीहरूको, 20 दिन लाग्यो।
जनताको साथ
अनि त्यसपछि इन्डोनेसियामा चाहिँ एकजनालाई मारिदिएको रे, अब कसरी मारे थाहा भएन, त्यस्तै न्युज सुनेको थिएँ क्या मैले। एकजनालाई एकजना दिन्छ कि दिँदैन भन्ने कुरा हो क्या। कस्तो ओभरटेक गरे है यसले।
त्यस्तै हो यहाँको गाडी।
अब यहाँ गएर तेल हाल्नुपर्छ यार, पर्दैन। अनलाइन पेमेन्ट त छैन जस्तो लाग्छ मलाई।
डिजेल हो कि पेट्रोल? यता डिजेल होला। छ कता छ खै? कति हजारको हाल्ने होला होइन? ल तेल हाल।
अनि किन तिमीहरूले
ल ल ल झगडा नगर है दिदीहरू यार, उसो त यिनीहरूलाई कुर्नु परेको छ
त्यही भएर
हो भने यो फ्यामिलीसँग जाने भने त त्यो बरु एक्लै घुम्न गयो भने आफ्नै तालमा घुमिन्छ है। दिदीलाई कुर्न पर्ने रे, मम्मीलाई कुर्न पर्ने रे, मम्मीको फोन बिर्स्यो रे, के के बिर्स्यो रे, वाक्क लाग्दो।
के बिर्स्यो?
मम्मीले भन्नुहुन्छ फोन बिग्रियो बिर्स्यो, दिदीले भन्नुहुन्छ दिमागै बिर्स्यो। ऊ यिनीहरू कहाँबाट आयो खै, आइरह।
दिदीको त छ मम्मीसँग के
फेरि यो यस्तो हाइवेमा होइन टर्निङ हान्न गयो डर लाग्छ क्या मलाई। हो र? यता तल झर्ने हो, सिधा गयो भने कहाँ पुग्छ?
तल झर्ने हो। अँ लेले हो सब पागल।
सिधा गयो भने लेले पुग्दो, उयो यो सिधा गयो भने लेले पुग्दो रहेछ।
अँ
यहाँ तल गयो भने चाहिँ लेले जाने बाटो पनि अहिले क्या फिल्लिलिली छ क्या, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। ए ओइ माछ आयो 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 राक्षस आयो तिरिरिरी गर्दै आइरहेछ उहाँदेखि। यो उता माथि गयो भने चाहिँ लेले पुग्ने, यता गयो भने चाहिँ मलाई पनि थाहा छैन यार, म यो एरिया घुमेको छैन। यताबाट चाहिँ टिका भैरव होइन, अँ त्यो चाहिँ थाहा छ। अब फेरि टिका भैरवमा गएर मम्मीलाई कुर्नुपर्छ, त्यो छुट्टै आपत छ। हजुर
मन्दिर
के भने
कसले गर्यो?
कसले गर्यो?
छैन गरे।
कहाँ छ टिका भैरवको मन्दिर?
यही हो के?
खोइ थाहा भएन मलाई।
यही हो के?
ए टिका भैरवको मन्दिरै छोडिदियौँ हामीले, यहीँ कुर्ने होला टिका भैरवको मन्दिरमा।
टिका भैरव यही हो?
अँ बाडी गाउँ हो कि हाडी गाउँ कहाँ हो है?
कति टाइम लाग्छ बाइकमा?
आधी घन्टा। मम्मी भन्नुहुन्छ गङ्गामा हात खुट्टा धो भनेर, गङ्गै यहाँ सुकिसक्यो। यो यत्रो यत्रो सानो होइन गङ्गा पहिला थियो, अनि त्यसपछि पुरै। के भन्नु बा, कहाँ जाने? के हो यो? चाहिँ टिका भैरव हो होइन। अनि त्यसपछि हामी चाहिँ यहाँ गङ्गा स्थान, दिदी त्यहाँ हेर्दा ऊ पर के हो त्यो दिदीको ताल। टिका भैरवमा आयो भने भैरव यहाँ आयो, यो मन्दिर आयो भने चाहिँ के हुन्छ? त्यहाँ आमा, she is giving us middle finger. What is this behavior?
Middle finger
होइन मिडल फिङ्गर देखायो है दिदीले।
आशिका तामाङ
आशिका दिदी हेर्नुहोस् त उहाँ पर। हेलो आशिका दिदी। तपाईँलाई यो एरिया आउन मन छ भने अहिले आउनुहोस्, किनकि यहाँनिर हाम्रो एकदमै ठुलो फेमस टिका भैरव छ होइन। यो चाहिँ सायद भैरव हो कि उयो उहाँ हुनुहुन्छ भैरवजी चाहिँ होइन। अनि हामी चाहिँ आज फ्यामिली ट्रिपमा आएको, फ्यामिली ट्रिप त जहिले गरेर आएको हुन्छ, फ्यामिलीसँग आएको। यस्तो ल्याङ भइरहेको छ, घरि को कहाँनिर पुग्छ, घरि को कहाँनिर पुग्छ। मम्मी पूजातिर पुग्नुहुन्छ, दिदी खोलातिर पुग्नुहुन्छ, दाई चाहिँ कहाँ पुग्नुहुन्छ थाहा छैन, अनि म चाहिँ भ्लगतिर पुग्छु। सो यो पनि एउटा ललितपुरको वान अफ the famous मन्दिर हो टिका भैरव होइन। तपाईँ जति बेला नि जुन बेला पनि आउन सक्नुहुन्छ। जुन चाहिँ तपाईँ चापागाउँ दोबाटो हुँदै सिधै कहीँनिर बाटै नछरिकन सिधै आएर के देखाएको, के देखायो भान्जाले, के देखायो, के देखायो
के देखायो मैले?
जो जो उसको ठुलो स्वर त देश छोर
मैले देखाएँ, मैले के खुट्टा अघि घुमेको त हामी त्यति बेला देखाएँ मैले।
के अब दुवैजना दुधको दुध पानीको पानी देखाउँछु म। के देखाएको अब अलिक अलिक फोहोर कुरै देखाउनुला होला।
उतै भित्तामा हेर्नु।
के हो यिनीहरूलाई आफ्नै रमाइलो भइरहेछ यहाँनिर। तपाईँलाई कृपया मैले त्यो एक्लै आएको भए चाहिँ मैले तपाईँलाई देखाउँथेँ होइन, तर त्यो अलि ननसेन्स।
युट्युब च्यानल ब्यान हुन्छ मलाई, युट्युब च्यानलै ब्यान हुन्छ।
तपाईँ आउन सक्नुहुन्छ के छ्याफोरीहरू
के मैले त मैले
त्यो देखाएको तिमीले पनि होइन, यसले पनि होइन, देखाएको त्यो कलाले हो त्यो होइन।
कलाले देखायो नि हाम्रो
ल मैले जस
हेर उहाँको गल्ती त कत्रो ठुलो बतायो।
ओ चाकभरि फोहोर लागेछ यार टकटकै। ए म मेरो मलाई सफा गर्ने पनि आफ्नो एउटा असिस्टेन्ट छ है होइन। अब मान्छे त भ्लग गरेपछि मान्छे रिच हुन थाल्छ अरे होइन। म चाहिँ रिच भइसक्यो क्या, मनदेखि रिच क्या, म त रिच रिच। पर्समा 5 रुपियाँ पनि छैन होला, तर रिच छु क्या, रिच। म जहाँनिर उभिरहेको छु नि, र तपाईँलाई म अहिले भर्खरको एउटा खोला देखाउँछु होइन। उयो बगिरहेछ नि, हो यही खोलाले होइन पुरै त्यो उ यहाँ उहाँ परसम्म पुरै घरै बगाइदिएको थियो क्या। अलिक क्या सानो र सुनसान छ नि त, ऊ त्यो घर त पुरै बगाइदिएको थियो, यो त पुरै छोप्दै थियो भन्ने कुरा सुनेको थियो होइन। तर जस खोला पनि एउटा सानो चिज हो, तर दामी काम गरिदिन्छ क्या, भनौँ न रिस हो क्या, रिस। हेर्दाखेरि चाहिँ मान्छे कोही कोही हेर्दाखेरि यसले पिटिदिनु जस्तो लाग्छ नि, बबाल पिटिदिन्छ नि, त्यही हो क्या खोला पनि, बुझ्नुभयो। खासमा यहाँबाट हामी सिधै अब अर्को मन्दिर हो कि अब खै कहाँनिर जाने हो, यस तपाईँलाई चाहिँ यस्तै अपडेटहरू दिन्छु क्या। हाम्रो ललितपुर चाहिँ के के कुरामा फेमस छ भनेर चाहिँ म तपाईँलाई अपडेट दिन्छु। अहिलेको लागि चाहिँ बाइकसम्म जाउँ होइन, मम्मीहरू पूजा गर्दै हुनुहुन्छ, म पनि इन्ट्रेस्टेड छु, तर जस अहिले मलाई मेरो भ्लगिङ च्यानल चाहिँ अपग्रेड गर्नु छ। So let's go. ल हामी चाहिँ गयौँ यार, मलाई यहाँ भातले बोलाइसक्यो, अरू मलाई थाहा भएन। अब हामी उयो ब्रिजबाट जाने हो, हेर्नुहोस्
कहाँ अरू बाटो देखाएको
अब हामी यस्तो डरलाग्दो दर्दनाक अँ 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 अँ
फ्लाइओभर देखाएको छ, फ्लाइओभर देखाएको रोड देखाएको छ। आमा ब्रिज त
के हो यो?
ए होइन रहेछ, हो
यो
ब्रिज
ब्रिज त हो नि पागल हो।
होइन कि कस्तो हो
अब हामी पुरै मेरो जिक्सर बाइकलाई चाहिँ अफ रोड, जस्तै कि यो मेरो बाइक मानौँ कि ए हामी जाने हो क्या।
हिँडै छैन।
अब हामी हिँडिदिने हो, बाल्लै भएन। ऊ कता, यता कि यता? वे टु हेटौडा देखिस्, हेटौडा यहाँबाट पुग्छ। मैले भनेको थिएँ नि तिनीहरूलाई ललितपुरबाट नै पुग्छ भनेर। जो जसलाई त्यो साँचो कुरा लाग्दैन त्यो यहाँ आएर हेर्ने है हेटौडा कहाँबाट पुग्छ भनेर। अब तपाईँलाई म अब यहाँको राम्रो ओइ अनि पेट्रोल पाउँदैन भने त पाइहाल्छ नि यहाँ। यसको नाम चाहिँ ल्याप्से रे, के बोल्या भाइ, के बोल्या? तर यहाँको बाटो चाहिँ अलि बिग्रेकै रहेछ नि होइन। हामी तलको बाटो जाने हो।
होइन त्यो
बालेन दाई पनि यहीँ हुनुहुँदो रहेछ डोजर लिएर।
उता खोलामा जाने
बालेन दाईले पठाउनु भयो होला यहाँसम्म प्रगति गर है होइन भनेर यहाँसम्म पठाउनु भयो होला।
होइन माथि
त्यो सुमोको बाटो हो,
होइन कि हो, तर त्यहाँ माथि के
तर धुलै धुलो हुने भयो यार। आमामा त्यो त्यहाँ के हो रे यसको नाम चाहिँ बानिस भैँसी खोला अरे, भैँसी खोला अरे।
बाटो जाने
खोलै छैन, कहाँ भैँसी नहुन्छ होला। आजभोलि हामीले भैँसी नदेखेको कारण पनि यही होला क्या।
यहाँ होइन कि
ल
यहाँ चाहिँ होइन, त्यहाँ ट्रकमा पत्थर राखेर ट्रक चाहिँ पत्थर
क्या क्रिएटिभ होइन। हामी आज लड्न सक्छौँ होइन दर्शकबिनहरू, कृपया मलाई ओभरटेक नगर्नु होला। कसले ओभरटेक गर्न ला हो यो देख्यो। अब म पनि कुदाउँछु अब रमाइलोको लागि, तर कुदाउन त हुँदैन। हिजो भाइलाई मैले उकालो कसरी चढ्ने भनेर सिकाएको, झन्डै लडाइदियो यार सोहनले मलाई। उकालो कसरी चढ्ने भनेर सिकाएको होइन। के हो श्री, के हो यो बड्डु गरन के यता हो, यता हो। एग्रो रिसोर्ट झन् त्यो दोरा एक्सप्लोरा हो कि के छ त त्यसमा।
डोरा the explorer, त्यसले क्या आपको ये दिख रहा है भन्दाखेरि
आउँदै आउँदै त्यहाँ अगाडि हेर्नु
ऊ त के हो, मन्दिर हो के च्यान हो? मा
मन्दिर होइन होला।
च्यान होला यार, त्यो त हेर्दै डर लाग्दो छ है।
हेर्दा डर लाग्छ।
ऊ यहाँ चाहिँ के दे, ऊ यहाँ तपाईँलाई म
राति चाहिँ हिँड्न सक्नु
राति त अहिले त मान्छे हिँडेको छैन, राति त अब
डर लाग्छ।
तपाईँले यो बोर्डमा के देख्नुभयो थाहा छ? यो बोर्डमा यसले के भनेको छ भने माथिबाट ढुङ्गा खस्छ हो। यसरी तपाईँले लेखित पास गर्न सक्नुहुन्छ। मलाई लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु। तर गाउँतिरको बास नै अर्को है, गाउँतिरको बास नै अर्को क्या। तर अझ यहाँ यतिसम्म रोड पिच गरिसक्यो भनेपछि त राम्रो हो नि। त्यो त आउँदैछ, छोड्दै। एकछिन यहाँ बसेर भिडियो खिच्ने हो र, एकछिन यहाँ बसेर भिडियो खिच्ने हो
होइन, उता तिन पाइलीमा के
तिन पानीमा। त्यहाँ हेर्नु न, मा कस्तो डर लाग्दो छैन यस्तो हेर्दाखेरि त। आमामामा,
हामी जङ्गलको बिचमा घना जङ्गल
हेर्नुहोस् हामी घना घना जङ्गलको बिचमा फसिसकेका छौँ। न त अगाडि गाडी गइरहेछ, न त हामी यसरी फस्यो नि। तर क्या दामी क्या होइन, मान्छेहरूले बनाइदिए जस्तै के यो त। यहाँ हेर्नु घाँस घाँस आएको। भ्लगिङ गर्न यस्तो ठाउँमा पो रमाइलो हुन्छ नि।
घना हाइवे बनाइरहेछ।
त्यहाँ हेर्न, ओहो आमामामा, वाउ ब्युटिफुल। दिदीहरूलाई कुर्ने हो र? तिन पानी, तिन पानीको रक्सी खुट्टा दायाँ बायाँ भो, तिमीलाई लेङ्गा र सारी घरमा झ्वाइँ झ्वाइँ पार। आमामामा, थट प्लेनै कराएको जस्तै है त्यहाँ। ओहो
बुवालाई गीत बनाएर राख्छ, त्यो हर्नै पर्छ नि।
के जल्दी हो त हो कुन
होइन, कुनै कुनै गीतहरू राख्नु
दिदीहरूलाई ब्यालेन्स छ होइन? दिदीहरूलाई कल गरेर सिधै तिन पानीतिर आउनु भन्न।
आउँदै बुवालाई।
अँ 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 छिर्छ।
अनि दिदी यो बाटो
विद्या दिदीलाई मेन्सन गरौँ न, दाइ तपाईँ बरु ट्रक
तपाईँ चलाइदिनु, लिएर आउनु न प्लिज दाइ।
दाइ बरु ट्रक छोडेर मेरो स्कुटर बचाइदिनु भन्नुहुन्छ होला। विद्या दिदी दिदी रोइदिन्छ अहिले, तैँले मलाई त्यस्तो बेइज्जत गरिस्, तँ भाइ भन्नेको लायकै छैन। ऊ तिन पाने आउनुभएको छ। तिन पाने किन भनेको थाहा छ? यहाँ आएर चिसो लाग्छ अनि रक्सी खाएर टक्क लाएर ढल्दिने तिन पाने।
सन्चो गर्छ।
अब हामी चाहिँ एकछिन यहीँ कुर्छौँ अनि यहाँको भ्यू एकछिन इन्जोय गर्छौँ होइन। जस तिन पानेमा चाहिँ के रहेछ त भनेर कुरा बुझौँ। अब यहीँ रोक्ने हो, एकचोटि साथीहरूलाई पनि लिएर आउनुपर्छ यहाँ माथि तिन पानेतिर। तर साथीहरू नै घुमिसक्यो होला यतातिर। ओहो हात धुने ठाउँ रे, अनि त्यो धुने ठाउँ चाहिँ कहाँ हो त नि? पुरुष शौचालय, महिला शौचालय। पहिला पहिला म सानो बेला के कुरामा कन्फ्युज हुन्थेँ थाहा छ? पुरुष र महिला कुन होला भन्दाखेरि पुरुषले चाहिँ फ्रक लगाएको हुन्छ अनि महिलाले चाहिँ पुरुषले फ्रक लगाएको हुँदैन, पुरुषले चाहिँ केही लगाएको हुन्न अनि महिलाले चाहिँ फ्रक लगाएको हुन्छ। सो है बच्चाहरू, तिनीहरू मेरो भ्लग देखिरहेको छ भने आशिका तामाङ ज्यूलाई यहाँ बोलाउनु पर्यो एकचोटि। यहाँ दिदी टिकटक बनाउने है, टिकटक। ल अहिलेको लागि यहाँको सिनारो भन्छु, बक्नु म हेलमेट निकाल। हामी यहाँ तिन पानेको अझ भ्यू हेर्दै बस्छौँ भने त ऊ
अनि उहाँ चाहिँ को नि नत्र ल।
बाई जानु भइसक्यो दिदीहरू माथि माथि माथि, हामी आउँदैछौँ। यहाँको भ्यू इन्जोय गर्ने भने सबजना भागिसक्यो। अनि ओहो कहाँ आगो लागेछ यार यो?
आएको होइन कि बादल
ए बादल पो हो, हुस्सु होला, आगो लागेछ। हाँसे यार त। ल बस आइज, पछि गर, पछि पछि।
ल भएन। राम्रो
मैले चाहिँ के लाग्थ्यो नि, म तातिहाल्छु नि, मलाई चाहिँ के लाग्थ्यो भने है, होइन मेरो दिदीहरू चाहिँ त्यस्तो, ओइ कहाँ आगो लागेछ यार, यो अस्ति आन्दोलनले आगो लाग्यो होला यो,
तात्नु त्यहाँ हेर्नु अगाडि हो, त्यहाँ हेर्नु, तर केही देखाएको छैन।
डर लाग्यो मलाई।
औ चाहिँ डर हो कि रियल एड हो।
ल अब चाहिँ होइन, यो खासमा यो हुस्सु सुसु केही पनि होइन, यो खासमा राजेश हमाल त्यहाँ नुहाउनु भइरहेछ त्यहाँ बाथरुममा, अनि यो हुस्सु आएको। अब चाहिँ मलाई के हुन्छ भने, यस्तो हुस्सु लागेको छ भने तपाईँ के गर्न सक्नुहुन्छ नि, आफ्नो यसरी लाइट बाल्ने अनि अगाडि जाने।
हो यार।
अनि तपाईँहरूलाई लेखितमा के आउँछ थाहा छ? हुस्सु लाग्दाखेरि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि, म हुस्सु लाग्दाखेरि ब्ल्याङ्केट ओढेर सुत्दिन्छु चाहिँ लेख्ने होइन लेखितमा, टर्च बालेर जान्छु। यो बाटो जाने हो हामी, उयो त्यो बाटो गयो भने त मरिन्छ होला क्या होइन।
होइन,
प्लिज राजेश हमालज्यू ननुहाउनु होला कृपया, यहाँ बाफ उडिरहेको छ तपाईँको तातो पानीको। बाइकहरू पनि बब्बाल छ हौ यहाँ। ओ बोका, बोका चाहिँ किन भने होला है? बोकाले बोकाउने बानी भएर होला क्या। अघि नको तपाईँलाई चित्र देखाएको भए विचित्र। ओ यहाँ हेर्नु न, यो हो नि त, त्यहाँ हेर्नु ऊ यहाँ रोक्ने हो एकछिन, सरी रोक्ने हो। ऊ त्यो हेर्न, त्यो सिनारो खिच्न, यसरी यसरी खिच, यसरी यसरी।
ए भाइ, यो कसले हुक्का खाएर धुवा फ्याँकेको भन्नु त मलाई पनि बार्क्यो त हुक्का।
होइन यो खासमा यस्तो भएको, राजेश हमाल दाइ यहाँ तल नुहाउँदै हुनुहुन्छ अनि धुवाँ आएको क्या खासमा।
होइन, यहाँ हुक्का कसले खाएर सबै धुवा उडाएको यहाँ।
ए ठाउँ ए साथी, तिनीहरूलाई कति भने त्यो चोक चोकमा बसेर हुक्का नतान नतान भने, यही यस्तै भएको हो क्या खासमा, यस्तै हो।
नखाने
पख्नु म जुम गर्छु।
के काठमाडौँमा के चुरोट तानेर फ्याँकेको, यहाँ धुवा आएछ।
त्यहाँ हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्, कसले यसरी हुक्का खाएको यो? तिमी भए बाँचौँ सय के भन्छ नि त्यो रचना दाहाल दिदीको गीत छ त, तिमी भए म हुन्छु, तिमी भए। यहाँ हेर्नु न कस्तो यार दामी यार, नेपाललाई त्यत्तिकै हेभेन भने हो त नि होइन। नेपाल कहिले हेलै हुन सक्दैन क्या, हेभेनै हो क्या। दिदीहरू त हुस्सुमा हरा यार। ल क्या दामी क्या, त्यो हुस्सुले केही पनि देखाएको छैन यार। हत मेरो हातै थिरायो यार। थत तिमी भए हेर्न आहा, मलाई त यहाँ तपाईँहरूलाई म एउटा च्यालेन्ज दिन्छु होइन, तपाईँ यहाँ आएर होइन चिसो एकदमै चिसो पानीले नुहाउन सक्नुहुन्छ? सक्दैन नि, सक्छ होला त यहाँ।
गाइस,
ओइ अनि म ए दाइ किन ननुहाएको भनेर बल्ल बुझेँ यार मैले।
उता छैन
उता गर्मी छैन।
हुन्छ,
ओहो यहाँ त यार बम ज्याकेट लगाएर आउनु पर्ने रहेछ है, बम ज्याकेट ल।
डर लाग्यो है गाइस। अब
अँ कालो हुस्सु पनि देखेँ यार मैले त,
होइन कि त्यो अस्ति त
कालो हुस्सु सेतो हुस्सु।
चलाएर
भाटभटिनी जलाएर यहाँ माक्क। हेर्नुहोस् यो चाहिँ हाम्रो पानी हो, शुद्ध पानी। मैले यहाँ यस्तो जुत्ता लगाएको छ कस्तो फोहोर भयो होला, माथि जाने बित्तिकै लु उ गर्छु। खोइ दिदीहरू त हराउनु भयो त। आम्मामा खतरा, हेर्नु न यहाँ, यहाँ राइडिङमा आउनुपर्छ है एकचोटि केटाहरू।
ए म त मलाई भने
अनि तँ भने के तैँले चाहिँ बाइक यो कसको ब्ल्याङ्केट छोडिदिए यहाँ? को हो यो यस्तो हिम्मतवाला ब्ल्याङ्केटै छोडेर हिँड्ने? त्यस्तो गर्मी भयो।
यो बाटो हो क्यामेरा
ओहो ल, अब हामी अफ रोड पनि हिँड्न थाल्यौँ। अलि
तल हेर, तल नहेर है।
तल नहेर है, तल नहेर, आफै तलतिर। यो फेरि हामी तलतिर पुग्यो भने फेरि मासतिर आउनु कम तेल लाग्छ यार। ल यति चाहिँ केपी बाले पिच नगर्दै होला क्या है, यति चाहिँ केपी बाले यो सबै राम्रो राम्रो बाटो सबै के अरे हाम्रो उसले बनाइदियो हो क्या, बालनले क्या, बालन दाई नै हो। अब त जसले जेसुकै होस् बालन दाईले बनाइदिनु भयो त, त्यस्तो भन्न मिल्दैन, जसले बनाइदिनु भयो thank you है। अब यहाँबाट कस्तो रमाइलो ठाउँ छ, आहा यस्तो राम्रो यस्तो ठाउँ तपाईँ कतै ललितपुरमा के छैन, सबै छ क्या। झापाको हुस्सु पनि यहीँ छ, इलामको हुस्सु पनि यहीँ छ होइन, के छैन के छैन, एकचोटि सजेस्ट गर्दैन यिनीहरूलाई। अहिले म इन्टरभ्यू लिन्छु सबबाट भनौँ आछु। तर पछाडि बस्ने मान्छेलाई चाहिँ रमाइलो हुन्छ थाहा छ, अगाडि बस्ने भन्दा नि। रुगा चाहिँ लाग्ने भएन छ हामीलाई। घाम छ होला त उतापट्टि दाइको उतिर। ल हेर्नु न केही देखा भयो त। यहाँ चाहिँ टक्क लाएर डेटिङ आउनुपर्छ एकचोटि। म डेटिङ कल्पनामा भएको गर्लफ्रेन्डसँग म डेटिङ आउँछु यहाँनिर, जसको चाहिँ फ्यामिली एकदमै स्ट्रिक्ट छ, जसको चाहिँ फ्यामिली एकदमै गोली हानिदिने टाइपको छ, त्योसँग म आउँछु यो कल्पनाको गर्लफ्रेन्डसँग। ए कापी बा, कापी बा कता गयो? कापी ओलीलाई कापी बा होइन। अनि हाम्रो ब्यालेन्स दाइ चाहिँ दामी। त्यो दाइ तपाईँहरूले ऊ एउटा त्यो भिडियो हेर्नु भएको छ, त्यो धीरज दोनाको, धीरज के अरे आशिष दोना होइन त्यसको नाम, त्यसले केपी बा भनेर के कापी बा भन्छ क्या, कापी बा भन्छ क्या। ओइ तिनीहरूलाई म एउटा डरलाग्दो कथा सुनाउँछु है, सुन है यिनीहरू सुन्ने हो, मलाई पनि डर त डर लाग्छ होइन।
यसमा बनाउनु
के बनाउने, मलाई त केटी देखिरहेको छु त्यो फिल्डरमा यार। यो भनेको आफ्नो गर्लफ्रेन्ड मम्मीहरू त काम नपाएर होटेल जस्तो ठाउँमा नि तरकारी किनेर लग्न थाल्नु भएको छ। अब के हो के हो भाइ तपाईँ
तिमी त्यहाँ ओभर स्पिडिङ गर्ने, उतादेखि ओभर स्पिडिङ गरेर मैले उ त्यो हुस्सुको क्यामेराबाट समातेँ तिमीलाई।
कहाँ त्यहाँ उतादेखि होइन तलैदेखि गरे? घुसुको क्यामेरा कहाँ छ? घुसुको क्यामेरा
त्यो हुस्सुले गर्दा देखाएको छैन कि, त्यही छ क्यामेरा, उ त्यो क्यामेरा उ त्यहाँ छ।
ए